किन अर्को बिहे गरे होला नि?
खोइ सुन्नु न,
छोरी नभएर आमा, छोरी नभएर।
छोरी भएकै ल्याएको रे।
छोरी भयो कि बुढी छोरी? कसकी छोरी बिहो नाटिक छ?
हजुर, अब आफूले ल्याएपछि आफ्नै छोरी हुन्छ नि आमा।
कसकी छोरी? तर यत्रो हुन्छ आफ्नो आफ्नो रगत हो र खुवाएको
बेबज।
के गर्छ
कुमारले। हे कुमारको मती,
छोरी भएकी रे, 17 वर्ष छोरी छ रे।
17 वर्ष छोरी,
छोरा बिहे गर्ने बेला
जेठी छैन यहाँ।
जेठी थिइन्, जेठ माथि थियो नि त पहिला किचन, अनि जेठीले अहिले कान्छी बुढी ल्याएर निकाल्दैछ, यहाँ किचन तल सारे अरे।
ए कान्छी बुढी ल्या अनि यसलाई निकालिदिए,
यहाँ सारिदिए कि किचन भान्साबाटै निकालिदिए।
भान्साबाटै निकालिदिए। छेत्रीनी ल्याएको
छेत्रीनी 17 वर्षकी छोरी भएकी बुढी ल्याएर आएको।
अब 17 वर्ष छोरी भयो कि त्यो छोरीले ल्याएको होइन।
त्यही भएर भोज पकाउन लाए, ल्याएको छ है माथि चाहिँ।
के कुमती लाग्यो होला?
खोइ
यो के हो? मेरी बहिनी रोएर मर्न लागिसकी।
निकालिदिनु पर्ने किन राख्या त तैँले?
अब बहिनी रुन्छ, अब ज्वाइँलाई नल्याइ भएन।
भाउजूकी दिदी हो कि?
मेरी बहिनी म जेठी, त्यो माइली बहिनीले आज सौदा हाल्नुभयो ज्वाइँले।
हो र?
अनि के गर्नु, म रुनु कि हाँस्नु?
ए बुइनीलाई अर्की चौता आई।
आयो आजबाट ज्वाइँ ल्याउनु भयो।
ए बाबु
नाइ भनौँ भने अब ज्वाइँलाई नरमाइलो लाग्ने भयो, ल भनौँ भने बहिनी रुन थाली।
नारायण,
उहाँकी छोरी, उहाँकी माइली छोरी सौदा हाल्ने।
उहाँको माइली छोरीले सौदा हाल्नुभयो आज।
छोरीको बिहे खान
हजुर, छोरीको बिहे खान आएको।
मेरो बाबु। लौ अब के गर्नु त अब
छोरो, जेठो छोरोको बिहे गर्ने बेला भएछ कुमार दाईको।
जेठा छोराको।
17 वर्षकी बिहे गरेछ छोरी।
आमा
खतम भएन अब।
हेर कस्तो कुमती लाग्यो।
एकचोटि भन्नु न, सोध्नु त न कुमार दाईलाई,
के भन्नु अब, उसको भइसक्यो, के भन्नु नि हामीले भनेर लाग्छ।
के हुनुहुन्छ न हजुरआमाले गाली गर्दा नल्याउने हो कि के थाहा।
सोध्नु त हो कि होइन? हो कि होइन सोध्नु न एकचोटि।
अब छोड्थे उसले।
होइन न, ल्याएको चाहिँ हो कि होइन चाहिँ एकचोटि सोध्नु न।
ए
यहाँ आउनु, यहाँ।
भन्नु न।
यस्तो हल्ला गर्छन् नि, हो कि होइन ल्याएको?
अब हो, अब होइन भन्नै भएन नि।
हो ल्याएकै हो। अनि के पुगेन र ल्याएको त?
पुगेन होइन, अब त्यस्तै पर्यो कि छोरी भएन, अनि अब छोरी रहेछ अनि लिएर आएको।
ए छोरी भएन अनि छोरीको रहर लाग्यो।
छोरीको रहर लाग्यो उता, छोरी सहित कि 17 वर्षकी छोरी सहित कि आयो बुढी लिएर।
मेरी आमा 17 वर्ष भएकी छोरी।
ल अब ज्वाइँलाई हामीले के गर्नु त अब यो सजाय ज्वाइँलाई सजाय दिनु पर्यो हामीले।
हजुर
अनि सुन्नु न, अनि अम्बिकाले हुन्छ भित्र्याउनु भनी, अनि आज भित्र्याउनु लाग्यो।
काम भएन।
भएन भएन भएन।
अब यस्तो भएपछि त खै हामी पनि के गर्नु?
तपाईँ हेर्नु
अब हुँदैन भनौँ भने ज्वाइँ रिसाउने, हुन्छ भनौँ भने बहिनी रुने, के गर्ने?
के गर्ने के गर्ने कस्तो
अरू त ठिकै हो, 17 वर्षकी छोरी समेत बिहे गर्यो नि त।
मेरी आमा। अब फेरि छोरीको बिहे गरिदिन बितो।
आफ्नो बिहे 16 वर्ष गरे।
अब आफै बिहे गरेर अनि छोरीको बिहे गर्न बितो।
आमा, कुमार दाईकी जेठी बुढी आउनुभयो, रुँदै रुँदै आइरहेको छ। भाउजू यता आउनु रे, आमाले बोलाउनु भयो। रुँदै ऊ देख्नुभयो, रुँदै रुँदै।
यो होइन
जेठी जेठी